नमस्कार, म जीएन शर्मा। सरकार आफ्ना काम कारबाही गरिरहेको छ। सरकारका यी काम कारबाहीप्रति कतिको समर्थन कतिको विरोध पनि आइरहेको छ। विशेष गरेर यो सुकुम्बासी व्यवस्थापन गर्ने भन्ने सरकारको जुन अभियान छ र सँगसँगै अध्यादेशका विषयमा पनि एउटा अध्यादेश त राष्ट्रपति कार्यालयबाट फिर्ता भएको थियो संवैधानिक परिषद सम्बन्धी, फेरि आजको मन्त्रीमण्डलको बैठकले त्यसलाई राष्ट्रपतिमै फर्काउने, राष्ट्रपति कार्यालयमै सिफारिस गर्ने भन्ने निर्णय गरेको छ। र बुझिने भाषामा भन्दा संवैधानिक परिषद सम्बन्धी यो अध्यादेशलाई राष्ट्रपति कार्यालयबाट फर्काइयो, पुनर्विचार गरियोस् भनेर फेरि मन्त्रीमण्डलको बैठकले राष्ट्रपति कार्यालयमै पठाउने निर्णय गरेको छ। यसै सन्दर्भमा सरकारले गरिरहेको यो सुकुम्बासी व्यवस्थापन भनेर गरिरहेको अभियान र अध्यादेश सँगसँगै ट्रेड युनियनहरूको खारेजी, विद्यार्थी सङ्गठनहरूका विषयमा आइरहेका यी चर्चा र सन्दर्भमा आज फेरि 28 जना नागरिक अगुवा तथा अधिकार कर्मीहरूले एउटा संयुक्त विज्ञप्ति जारी गरेका छन् र उनीहरूले सरकारका यी काम कारबाहीलाई सरकार सर्वसत्तावाद उन्मुख भइरहेको, त्यसतर्फ गइरहेको आरोप पनि लगाएका छन्। म यहाँहरू समक्ष यो विज्ञप्ति वाचन गर्छु। नागरिक अपिल भनिएको छ यसमा। बालेन्द्र शाह प्रधानमन्त्री रहेको झण्डै 2/3 मतसहितको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सरकारका पछिल्ला कार्यले पुनः एकपटक नेपाली लोकतन्त्रको अभ्यासमा प्रश्न उठाइदिएको छ। सुकुम्बासी बस्तीमा रहेका नागरिकलाई बन्दुकको बलमा गरेको हठात बेदखल, संसद छलेर अध्यादेश मार्फत शासन गर्ने प्रयास, सङ्घ सङ्गठनलाई प्रतिबन्ध लगाउने निर्णय जस्ता कदमले सरकार सर्वसत्तावाद उन्मुख भएको सङ्केत गर्छन्। यस परिस्थितिको सन्दर्भमा हामीले निम्न विषयमा आफ्ना अभिमत र प्रतिबद्धता सार्वजनिक गर्न आवश्यक ठानेका छौँ। 1. हुकुमवासीलाई कानुनी दायरामा ल्याउने नाममा सरकारले चालेको कदमले सुकुम्बासी बस्तीमा रहेका भूमिहीन तथा सहरी गरिबप्रति वर्तमान सरकारको हेयभाव तथा विभेदपूर्ण दृष्टिकोण उजागर गर्छ। उनीहरूको लगत प्रमाणीकरण र गाँसबासको उचित व्यवस्था नगरी सरकारले उठीबास लगाउँदा अहिलेसम्म 2 जनाले आत्महत्या गरिसकेका छन्। हजारौं नागरिकको बिचल्ली छ। गर्भवती सुत्केरीले सहारा र सुरक्षित वातावरण पाइरहेका छैनन्। शैक्षिक सत्रको सुरुवातमा बस्ती उजाडिँदा र पढिरहेको विद्यालय भत्काइँदा बालबालिका पढ्ने अधिकारबाट वञ्चित भइरहेका छन्। यो मानवाधिकारको गम्भीर उल्लङ्घन हो। सेना समेत परिचालन गरी सहरको किनारमा बसोबास गरिरहेका नागरिकलाई सरकारको हठात बल प्रयोग गैर संवैधानिक र अमानवीय छ भनिएको छ। यस्तो कार्य रासपाले चुनावमा गरेको बाचा र सरकार बनाइसकेपछि आफैले गरेको 100 बुँदे प्रतिबद्धता विपरीत छ। संविधानको धारा 37 ले आवासको अधिकार सुनिश्चित गरेको छ। त्यस्तै धारा 40 ले भूमिहीन दलितले जमिन पाउने र आवासको व्यवस्था गरेको छ। धारा 42 ले आर्थिक विपन्नता तथा लोपोन्मुख समुदायका नागरिकको आवास अधिकार सुनिश्चित गरेको छ। मुक्त कमैया, कमलहरी, हरुवा चरुवा, हलिया भूमिहीन सुकुम्बासीका लागि घर घडेरी तथा कृषियोग्य जमिन वा रोजगारीको व्यवस्था राज्यको नीतिका रूपमा अङ्गीकार गरिएको छ। हामी सरकारलाई सुकुम्बासी बस्तीमा बसिरहेका नागरिकको लगत सङ्कलन, प्रमाणिकीकरण र आवासको सुनिश्चितता पश्चात बस्ती खाली गर्न सुझाव दिन्छौँ। 2. नियता नागरिकलाई बास खोज्ने आवश्यक समय पनि नदिएर कुनै संवाद नगरी रातारात हतियारधारी सुरक्षाकर्मी पठाएर सीसीटीभी राखेर पत्रकार पनि पस्न नदी गरिएको विस्थापनलाई व्यवस्थापनको नाम दिएको छ। होल्डिङ सेन्टरमा राखिएका विस्थापितको अवस्थाको रिपोर्टिङ गर्न गएका पत्रकारले खिचेको फोटो र भिडियो समेत डिलिट गर्न लगाएर प्रतिबन्ध लगाउनु आम जनताको सुसूचित हुन पाउने मौलिक हक र अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन हो। यसले राज्यको निरङ्कुश चरित्र देखाउँछ। सरकारको यस्तो कार्यमाथि प्रश्न उठाउँदा सञ्चारकर्मी लगायतका नागरिकप्रति सामाजिक सञ्जालमा नियोजित र सङ्गठित प्रहार गरेर समाजमा द्वेष सिर्जना गरिएको छ। हामी सरकारलाई यो निरङ्कुशता र द्वेष सिर्जना तत्काल अन्त्य गर्न माग गर्दछौँ। तेस्रोमा भनिएको छ, आफूले आह्वान गरिसकेको संसद अधिवेशनलाई स्थगित गर्दै आदेश ल्याउने सरकारको अभ्यासले संविधानवाद र संसदीय प्रणालीको अवज्ञा गरेको छ। झन्डै 2/3 बहुमत प्राप्त दलको सरकारले संसदमा विधेयक प्रस्तुत गरेर पर्याप्त बहस र छलफलबाट कानुन बनाउने साटो अध्यादेशको बाटो समात्नु आफैले पाएको मात्र संसदीय अभ्यासको अवमूल्यन हो। एकपटक राष्ट्रपतिले संसद अधिवेशन आह्वान गरिसकेपछि बैठक नै नबसी स्थगन गर्नु र संसद स्थगित अधिवेशनका बीचमा अध्यादेश प्रस्तुत गर्नु संविधानवादको उल्लङ्घन हो, जसले गम्भीर कानुनी प्रश्न समेत खडा गरेको छ। छिटो सरितो कार्य सम्पादन गर्न धमाधम अध्यादेश ल्याइएको तर्क अपत्यारिलो मात्र नभई संसदीय मर्यादा विपरीत छ। हामी सरकारलाई तुरुन्तै संसदको नियमित अधिवेशन प्रारम्भ गरी संसदीय प्रक्रिया मार्फत कानुन निर्माण अघि बढाउन आग्रह गर्दछौँ। त्यसैगरी 4 नम्बरमा छ, सरकारले सामाजिक उत्तरदायित्व तथा राजनैतिक आस्थाका आधारमा स्थापना भएका विद्यार्थी संगठन, ट्रेड युनियन लगायतका पेसागत संगठनहरूलाई प्रतिबन्ध लगाउने तयारीप्रति पनि हाम्रो गम्भीर आपत्ति छ। नेपालको संविधानको धारा 17 को 2 कले विचार अभिव्यक्तिको स्वतन्त्रता, गले राजनैतिक दल खोल्ने तथा घले सङ्घ संस्था खोल्ने स्वतन्त्रता प्रदान गरेको छ। त्यस्तै नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अभिसन्धि 98 ले सङ्गठित हुने अधिकार सुनिश्चित गर्छ। यी तमाम संविधान प्रदत्त अधिकार तथा अन्तर्राष्ट्रिय अभिसन्धिको व्यवस्था गर्दै सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउनु मानव अधिकारको विश्वव्यापी घोषणा पत्र र आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको उल्लङ्घन हो। सरकारले यस्तो निषेधकारी निर्णय नगरी लोकतन्त्रको सम्मान गरोस्। विगतमा राजनैतिक दलहरूले भित्र्याएको दलीयकरणको विकृतिको कारण विश्वविद्यालयको प्राज्ञिकता धमिलिएको सही हो, तर उचित समाधान भनेको विकृति हटाउनु हो, सङ्गठित हुने लोकतान्त्रिक अधिकारको हनन होइन। यसको बहानामा राजनैतिक आस्थामा आधारित सङ्गठित हुने संवैधानिक अधिकार नै कुण्ठित गर्ने प्रयास गरिँदैछ, हामीलाई यो लागेको छ। गरी पाँचौं बुँदामा छ, दलीयकरण अन्त्य गर्ने नाममा प्राज्ञिक स्वतन्त्रमाथि ठाडो हस्तक्षेपको हामी विरोध गर्छौँ। राणा शासनकालको पजनीको झल्को दिने गरी अध्यादेश मार्फत पदमुक्त गर्ने सरकारको कार्यले विधि, प्रक्रिया र कानुनी शासनको धज्जी उडाएको छ। यस्तो कार्यले अर्को राजनैतिकरण र एकल दलीय नियन्त्रणको बाटो खोलेको छ। विश्वविद्यालयको स्वतन्त्रता, प्राज्ञिक मर्यादा विपरीत पदाधिकारीहरूलाई एकैसाथ पदमुक्त गर्ने कार्यले विश्वविद्यालयमा सरकारी हस्तक्षेप झन बढेकोमा हामी चिन्तित छौँ। न्यायालयमा पनि त्यस्तै हस्तक्षेप बढाउने नियतले अध्यादेश ल्याउन खोजिएको हाम्रो गम्भीर खोजिएकोमा, यसलाई फेरि म भन्छु, न्यायालयमा पनि त्यस्तै हस्तक्षेप बढाउने नियतले अध्यादेश ल्याउन खोजिएकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। त्यसै गरी सङ्घीयता नै नियन्त्रित गर्ने गरी प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारमा सङ्घीय सरकारले ठाडो निर्देशन दिने कार्यले केन्द्रीकृत शासनतर्फ डोर्याउन खोजेको सङ्केत गर्छ। सरकार एकपछि अर्को गरेर संविधान उल्लङ्घन र नागरिक स्वतन्त्रता सङ्कुचनतर्फ लागेकोमा हामी सतर्क भएका छौँ। यो कार्य तुरुन्त बन्द गरी लोकतान्त्रिक र सङ्घीय अभ्यासलाई अवलम्बन गर्न र संविधानवादको शब्द र मर्मको पालना गर्न हामी सरकार समक्ष आह्वान गर्दछौँ। हस्ताक्षरकर्ताहरू भनेर यहाँ लेखिएको छ। नीलाम्बर आचार्य, दिपेन्द्र बहादुर छेत्री, महेन्द्र पाण्डे, पीताम्बर शर्मा, रत्न संसार श्रेष्ठ, खगेन्द्र सङ्ग्रौला, कनकमणि दीक्षित, सुशील प्याकुरेल, डाक्टर महेश मास्के, विष्णु पुकार श्रेष्ठ, डाक्टर शरद वन्त, चण्डेश्वर श्रेष्ठ, खगेन्द्र परसाई, नारायण वाग्ले, सबिन निङलेखु, दिनेश त्रिपाठी, टीकाराम भट्टराई, दोभान राई, बिन्दु शर्मा, अमृता शर्मा, राजेन्द्र महर्जन, लक्ष्मण गुरुङ, गोविन्द छन्त्याल, ल्याम दर्जी, रमेश भट्टराई, लक्ष्मण श्रेष्ठ, विनोद लोहनी र जेबी विश्वकर्माले यो संयुक्त विज्ञप्ति जारी गरेका छन्। र सरकार अहिले आफ्नै काम कारबाहीमा छ। सुकुम्बासीका विषयमा होस् या अध्यादेशका विषयमा, ट्रेड युनियन खारेज गर्ने विषयमा सरकार आफ्नै ध्यानमा छ। र योभन्दा अघि पनि नागरिकहरूको तर्फबाट भनेर एउटा अपिल, एउटा विज्ञप्ति सार्वजनिक गरिएको थियो र यो दोस्रो पटक नागरिक अगुवा तथा अधिकारकर्मीको तर्फबाट यो विज्ञप्ति, यो आह्वान गरिएको छ। र सरकारले गरेका यी काम कारबाहीमा फेरि पनि भन्नुपर्छ, कतिपयको आलोचना छ, कतिपयले समर्थन गरिरहेका छन्। तर सत्य के हो भने लोकतान्त्रिक व्यवस्थामा हरेक अभ्यासहरू लोकतान्त्रिक हुनुपर्छ। हामी सबैको एउटै ध्येय र उद्देश्य हो, समुन्नत अनि समृद्ध अनि सुशासन सहितको नेपाल। र सरकारले नागरिकहरूका तर्फबाट आएका आवाजहरूलाई, यी गुनासालाई सुझावको रूपमा ग्रहण गर्नुपर्छ र देशहित र जनहितको पक्षमा राज्य सबैभन्दा बढी जवाफदेही हुन्छ। त्यो जवाफदेहितालाई सरकारले आत्मसात गर्न सक्नुपर्छ। हस्।